नमस्ते साथीहरू, म इन्द्र श्रेष्ठ, इन्द्र श्रेष्ठ अफिसियल युट्युब च्यानलबाट तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ म किचनमा छु। आज चाहिँ म एकदमै नयाँ अर्गानिक चिज चाहिँ होइन, यसलाई चाहिँ पुरै उसिनेर खाँदैछु कि। यो चिज चाहिँ के होला भन्दाखेरिमा हजुरहरूले एकदम यो पुरा भिडियो हेरिदिनु होला। यो भिडियो चाहिँ चट्ट लाएर सर यहाँ आउँदैछ। म किचनमा छु। यो हो इस्कुस। यसलाई चाहिँ चट्ट लाएर यहाँ राख्ने छु मैले, ट्याक्क लाएर। हेर्नुहोस्, अब यो अर्गानिक चिज चाहिँ हामी उसिनेर खान्छौँ। यसलाई ट्याक्क राख्ने, यसलाई यहाँ ट्याक्क राख्ने, यसलाई यहाँ ट्याक्क राख्ने, यसलाई यहाँ ट्याक्क राख्ने, यसलाई यहाँ ट्याक्क यतापट्टि राख्ने, यसलाई यहाँ ट्याक्क लाएर यहाँनिर राख्ने, यसलाई यहाँ ट्याक्क। यसलाई कसरी खाने भन्ने तरिका चाहिँ चट्ट कसरी उसिन्ने भन्ने तरिका चाहिँ म तपाईँहरूलाई यहाँ सिकाउँदैछु। अब यहाँ अलिकति यो तेल चट्ट लाएर यो तेल खोल्नु पऱ्यो है। चट्ट लाएर यो तेल खोल्नु पऱ्यो, तेल खोल्नु पऱ्यो। यहाँ टक्क लाएर यहाँ अलिकति तेल हाल्नु पऱ्यो। यहाँ चट्ट लाएर यहाँ तेल हाल्नुपर्छ, यहाँ थोरै, नत्र डढ्छ कि फेरि। यहाँ टक्क लाएर अलिकति तेल हाल्नुपर्छ, नत्र डढ्छ। अनि त्यसपछि चट्ट लाएर यहाँ अलिकति पानी, यहाँ अलिकति पानी हाल्नु पऱ्यो। चट्ट यति पानी भए पुग्यो। अब चट्ट लाएर यसलाई ट्याक्क अब यहाँ ढकनी लगाइदिएपछि यो चाहिँ मजाले अब चाहिँ 10-15 मिनटमा चाहिँ यो पाक्छ। चट्ट लाएर लाइटर कहाँ पर्यो? यो किचनमा धेरै दिन भयो नबसेको, किचनमा लाइटर भेटाएँ। अब ट्याक्क ग्यास बालिन्छ। चट्ट लाएर यो अब टक्क लाएर 10-15 मिनटमा यतापट्टिको ग्यास ठुलो है क्या हो, यतापट्टिको ग्यास बाल्नु पऱ्यो। यतापट्टिको ग्यासमा चट्ट लाएर यसलाई चाहिँ अब एकछिनमा पाकेपछि फेरि तपाईँहरूलाई म फेरि अहिले खानुपर्छ फेरि। साथीहरू रेडी भयो मेरो इस्कुस खानेकुरा रेडी भयो। बाफ उडिरहेछ मजाले सरर लाएर चट्ट लाएर। अब यसलाई चाहिँ चट्ट अब चाहिँ खाइन्छ, मजाले खाइन्छ। त्यसका बाजी गुटिङ चिङ लाएर बा लाउनु। कत्रो खाने ल भन्नु, यत्रो खाने? ओइ केटा खान्छस् इस्कुस? ल तेरिका खाना यार, यो त अर्गानिक चिज हो नि। चट्ट लाएर यसलाई चाहिँ
त्यो छाला फाल्ने फाल्ने।
फाले नि भयो, नफाले नि भयो।
ओहो,
पाके हा।
पाइयो पाइयो।
ए यसरी छाला आउँछ यो, पक्लक पक्लक आउँछ ए यसरी आउँछ यो।
ए आउँछ ल।
ए
यो बुढोले त कागती हालिदियो भन्छु है, म त बिर्सेर अमिलो
मलाई चाहियो।
क्या र खानु अब यति त हाले।
काम गर्ने त बुढाको त।
यस्तो साह्रो कागती निचार्न पनि सक्दैन हो यो। खै रस फुलुक्कै फुत्तिन्छ।
त्यही त नि। ल ल ल ल।
ए बिन्नु राख त।
म त फर्स्ट टाइम आएँ
इस्कुस
मिठो हुँदो रहेछ
होइन, यो ठ्याक्कै फर्स्ट आएको जस्तो।
खान्न।
अलिकति खाऊ नि त।
तपाईँहरू त भैँसी होइन क्या म।
ठ्याक्कै फर्स्ट आएको जस्तो।
जुमिना, ए जुमी, ए चटपट बस्यो आइज।
यो
खोइ अघि बनाइदियो त्यो बाबाले खाने भने भनेर राखेको। दुईटा बुढाले खाएर गएको।
भरे खानु बनाउनु पर्दैन।
भात पकाउने।
मासु ल्याए मासु भुजा
मासु
भुजा
मासु भुजा रोटी खान पाए हुन्थ्यो।
टाढा मासु हेरेको बोसो बोसो रहेछ।
के मासु ल्याएको त अनि? के को मासु ल्याएको त अनि?
किन ल्याए?
के को मासु ल्यायो भने?
त्यो
पाडा मासु त्यो गोर्खा टोटोमा ल्याउनु पर्छ क्या। यहाँको त त्यो पाइला ल्याएको रोटीको मासु त मन पर्दैन मलाई त।
तौला गएको छु, फेरि सब्जीहरू गएको छु, जमलाई भित्र
त्यो गोर्खा टोटोमा ल्याउनु भनेको बुढोलाई त्यो युट्युबहरूमा बनाएर खान्छ नि त्यो चाइनिजहरूले यत्रो चटो बनाएर गरी गरी त्यसरी खान मन लाग्यो मलाई। यत्रो चटो बनायो अनि मजाले भुट्यो अनि सिटी लगाएपछि फक फक हुन्छ नि त।
फेरि नै पिरो बनायो यार।
त्यसलाई रातो खुर्सानी हालेको छैन, हरियो खुर्सानी मात्रै हो।
चटपनी लास्ट पिरो रहेछ त्यही खुर्सानी।
पल्टो भने यार खुर्सानी गुदी गुदी खाएर चाहिँ छोकरा चाहिँ फाले हेर्दैन।
मम्मी
के खाने हो?
पिरो गुलियो छ होला, पानी धेरै हाले होला गुलियो नहोला।
तिमीलाई चाहिने कुरा त कहाँ खान मिल्ने खान्छ त तिमी?